धेरैजनाले चाहिँ रिक्वेस्ट गर्नुभएको कारणले चाहिँ मैले रुम टुर गर्दैछु आज। त्यस्तो बानी कि तपाईँहरूको पनि हो, कपाल नुहाउँदाखेरि चाहिँ सिल्की हुनु पर्यो। अनि म चाहिँ त्यो स्याम्पूले मात्र कहिले पनि चित्त बुझ्दैन क्या, स्याम्पू सँगसँगै कन्डिसनर हुनु पर्यो कि त ट्रिटमेन्ट क्रिम हुनु पर्यो। अनि कस्तो राम्रो भित्ताको कति पर्छ, कहाँबाट ल्याउनु भएको, कहाँ पाउँछ बहिनी, कस्तो राम्रो सजाउनु भएको रुम भन्नुहुन्छ कि, अनि मलाई खुसी लाग्छ। म मात्रै यस्तो हो कि तपाईँहरू पनि यस्तो हो, यसरी पोको पारेर राख्ने गरिसक्नु भयो सुटुक्कै। सो त्यसैले ह्याप्पी म्यारिड लाइफ मेरो। अनि यति धेरै यति धेरै गिफ्ट यो रोजहरू छ नि, यिनीहरू सबै मैले किनेको होइन क्या। मलाई कस्तो राम्रो लाग्थ्यो कि यस्तो बुके फुलहरू किनेर आफूले सजाएर राख्नलाई, तर कति महँगो महँगो भन्ने क्या। अनि यो गुडिया चाहिँ मेरो सुत्ने साथी हो। अनि उसको यो लहरा चाहिँ ढ्यानट्यान यता गएको छ। यो डेकोरेसन चाहिँ मैले र मेरो भाइले भएर गरेको हो युट्युबको। सो मेरो मेहनत यसमा छ, फ्यामिली छौँ क्या। हेलो साथीहरू, नमस्ते, सेवारो, good morning, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। सो म लाइभ बस्दा होस् चाहे जेसुकै होस्, आज चाहिँ स्पेसल भिडियो भनेको चाहिँ तपाईँहरूको लागि। हुन त रुम सानो छ तर पनि म रुम टुर गर्दैछु। अनि मलाई धेरैजनाले लाइभतिर बस्दाखेरि पनि तपाईँको रुम टुर गर्नु न हौ, तपाईँको रुमको भित्रको के के सामानहरू देखाउनु न भन्नुहुन्थ्यो। सबै सामान देखाउनु त म सक्दिनँ नै, तर अब दुईवटा तिनवटा कोठा पनि होइन नि त, फ्लाइट लिएको होइन, एकजनाको लागि सानो चिटिकेको रुम छ, आफ्नो लागि चाहिँ एकदम पर्फेक्ट छ रुम चाहिँ। अनि सो धेरैजनाले चाहिँ रिक्वेस्ट गर्नुभएको कारणले चाहिँ मैले रुम टुर गर्दैछु आज। हुन त केही छैन र पनि म तपाईँहरूलाई देखाउँछु। सो अनि सबैजना सन्चै हुनुहुन्छ होला, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने like, comment, coupling, share here care गरिदिनु होला। अनि सो धेरैजनाले चाहिँ सोध्नु भएको थियो होइन, धेरैजनाले चाहिँ सोध्नु भएको थियो कि यो मेरो भित्ताको मनी प्लान्ट छ नि, यो चाहिँ तपाईँको रियल हो कि फेक हो कुरा दिदी भनेर धेरैले सोध्नु भएको। तपाईँ हेराउँदै जाँदाखेरि चाहिँ देखिसक्नुहुन्छ, तपाईँहरू कमको बाटो हुनुहुन्छ, तपाईँहरू भिडियो हेर्दा हेर्दै त्यो थमेल हेर्दा हेर्दै थाहा पाइसक्नु होला आज के हो भनेर। सो अनि अब चाहिँ म यो यस्तो थुनेर गरौँ कि खोलेरै गरौँ, उज्यालो हुँदो रहेछ खोलेर गर्दा। सो गाइज, म स्टार्टिङ चाहिँ यहीँदेखि गर्छु। सुरुचोटि रुम सर्दाखेरि चाहिँ यहाँपट्टि चाहिँ मैले किचन उयो बनाउनु पर्यो, यो किचन चाहिँ यहाँ राख्नु पर्यो भनेर सोचेको थिएँ, तर घरबेटीले दिनु भएन यतापट्टि चाहिँ, त्यही भएर यता नै मैले चाहिँ राखेँ। सो त्यही भएर यो भएको चाहिँ लन्ड्रीमा लाने लुगाहरू है, यहाँनिर चाहिँ फोहोर लुगाहरू हो। मैले चाहिँ सुरु यहीँदेखि गर्छु। यहाँ चाहिँ त्यति धेरै स्पेसल केही पनि छैन, तर मेरो मेकअपको सामानहरू छ। यो प्राइमर सकिसक्यो, यहाँनिर हेर्नु न यसरी काटेर युज गर्नु परेको छ, के गर्नु। अनि यहाँ चाहिँ सबै कस्तो छ भने म चाहिँ अब धेरै जस्तो मुख जाडोमा, यस्तो जाडोमा मुख कसले पुसिबस्छ होइन, अनि टिस्यु पेपर छ, यो चाहिँ एकछिन खोल्नु पर्यो। अनि सो गाइज, यहाँ चाहिँ मेरो मेकअप सिक्दाखेरिको मेकअप बक्स हो यो चाहिँ। अनि यो मेकअप बक्सलाई किन यो सबै धुनुपर्ने छ, आफूले जसले जे पाए त्यसले युज गरेर यो रातो भइरहेछ। यो चाहिँ मेरो मेकअप सिक्दाको यो चाहिँ मेकअप बक्स, मेकअपको सबै ब्रसहरू हो, सबै धुनुपर्ने छ। अनि यता चाहिँ सामान्य ब्रसहरू नै मेरो चाहिँ 3-4वटा छ। अनि सो यो ट्रिटमेन्ट युज गर्थेँ मैले कपालमा चाहिँ, क्यारेटिनको ट्रिटमेन्ट, अहिले चाहिँ सकिएको छ। यो चाहिँ फुल छ है, यो चाहिँ फुल छ। अनि अस्ति उतातिर जाँदाखेरि चाहिँ के भएको मेरो मात्रै त्यस्तो बानी कि तपाईँहरूको पनि हो, कपाल नुहाउँदाखेरि चाहिँ सिल्की हुनु पर्यो। अनि म चाहिँ त्यो स्याम्पूले मात्र कहिले पनि चित्त बुझ्दैन क्या, स्याम्पू सँगसँगै कन्डिसनर हुनु पर्यो कि त ट्रिटमेन्ट क्रिम हुनु पर्यो, अनि मात्रै आफूलाई सहज तरिकाले कपाल नुहाएको जस्तो फिल हुन्छ। अनि यो चाहिँ मेरो रुम स्प्रे हो, यो चाहिँ यहाँको रुम स्प्रे हो। अनि फ्लेभर चाहिँ फ्लावरवालाको एकदम बवाल छ। अनि चाहिँ यो स्याम्पू यो अस्ति भर्खर किनेको, यति हो। यहाँनिरको भएको चाहिँ सामानहरू यति हो। यो चाहिँ मेरो सेन्ट हो, पर्फ्युम, अनि यस्तै यस्तै छ। सो यो रह्यो दराज। दराजभित्रको लुगाहरू त नदेखाउँ होला, गरगहना त नदेखाउँ होला, सो चोरी लाग्न सम्भावना हुन्छ। हुन त धेरै चाहिँ छैन, तर अब यो दराजभित्र चाहिँ यतापट्टि चाहिँ तातो लुगाहरू जाडोको लाउने राखेको छु भने यतापट्टि चाहिँ गर्मीको लुगाहरू राखेको छु। अनि सो यो चाहिँ सिलाङ सापमा हो। यो चाहिँ मेरो फुपूको कान्छी छोरीले, ए साइली छोरीले बुन्नु भएको। अनि यो सिलाङ सापमा चाहिँ लिम्बूहरूको स्पेसल हो नि त, सो त्यही भएर यो ल्याएको। अनि यो चाहिँ अस्ति तिहारमा राखेको, यो चाहिँ यत्तिकै राखिराखेको छु यो चाहिँ। अनि सो गाइज, अब रह्यो यहाँदेखि माथि चाहिँ कहिलेकाहीँ पाहुना पातहरू आउनुहुन्छ क्या मेरोमा, अनि यहाँ भुइँमा ओछ्यान ल्याएर सुताउँछु म। त्यतिखेर चाहिँ त्यहाँ माथि चाहिँ एउटा ढस्ना, एउटा सिराक अनि सिरानीहरू छ यहाँ माथि चाहिँ। अनि यो चाहिँ एउटा गुडिया चाहिँ यो मेरो बर्थडेमा मनोज मुनाले दिएको गुडिया हो। अनि यो गिटार चाहिँ दाइको हो। अनि यो नाङ्लोहरू चाहिँ धेरै भएर त्यहाँ राखेको छु क्या। अनि हिटर पनि छ, हिटर चाहिँ म बाल्दिनँ, बिल धेरै उठ्छ, अनि त्यही भएर। अब यहाँ जाउँ, ए यहाँ जाउँ, यहाँ भनेको त यो त के कुरा गर्नु, देखिसक्नु भयो होला। यो चाहिँ मैले सफा गरेर राखेको छु, मलाई त्यो चिची फोहोर गरेर राख्न मन लाग्दैन, सो त्यही भएर म जे कुरा पनि सफा गरेर राख्छु। सो त्यही भएर यो चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो आपत परिरहेको हुन्छ, अल्छी लागिरहेको हुन्छ नि त, अनि त्यो बेला चाहिँ ए के भाँडासाँडा मोल्ने एकछिन मोल्छु भनेको बेला ठ्याक्कै मान्छे आइदिरहेको हुन्छ कि त्यो बेला चाहिँ। अनि त्यही भएर खायो भने चाहिँ छिटो छिटो भाँडाहरू मोलिहाल्ने बानी गर्नुपर्ने रहेछ। सो अनि यो चाहिँ मेरो उयो हो। अनि यो चाहिँ किचन ऱ्याकको यहाँ मुनि चाहिँ म पोका पोकी गरेर राख्छु, गुन्द्रुक पोका पारेर, भुजा पोको पारेर, अजिना यसरी नुनहरू पोका पोका क्या पहिलेको बुढापाकाले जस्तै मकै पोका पारेर राख्छु। यो चाहिँ पिठो अस्ति ढेँडो खाएको थियो, पिठो पोको पारेर, यी बेसारहरू सबै पोको पारेर राख्छु क्या म यसरी। यो पोका पोकी छ यहाँ चाहिँ, यो किचनको सामानहरू नै हो, खानेकुराहरू नै हो। म मात्रै यस्तो हो कि तपाईँहरू पनि यस्तो हो, यसरी पोको पारेर राख्ने। अनि त्यसपछि यता त बटुकोहरू भइहाल्यो आफूलाई चाहिने भनेको। अनि अस्ति गाउँबाट ल्याइदिनु भएको यो चाहिँ एकदम मिठो छ है, यो घिउ चाहिँ एकदम मिठो क्या, यस्तो मिठो बास्ना आउँछ, मैले यति खाइसकेँ, कस्तो मिठो छ बास्ना घिउ। अनि सो यो चाहिँ तोरीको तेल हो, सकिसक्यो, यति छ कि पोखिएर सक्यो, ला पोखिएर पो सकिएको थियो त, कति धेरै थियो यताबाट यति धेरै पोखिएछ नि, ला सबै सोसिएछ यता तलसम्म। ओ my God, यो त पोखिएछ नि। अनि ल त्यसलाई छोडिदिउँ अहिलेलाई। अनि यो चाहिँ घरबाट मौलीबाट ल्याएको टिम्बुरको अचार हो। यहाँको चाहिँ यति छ। अब यहाँ मुनि मुनि चाहिँ सबै चाहिने मात्रै राखेको छु। अनि चामल सकिसक्यो किन्नुपर्ने। यो चाहिँ मेरो उयोहरू राख्ने हो। साग चाहिँ मेरो बेस्ट हो अहिले। मलाई अस्ति एकदम गाह्रो बनायो कि पाइल्सले, अनि सागहरू खानु थालेको छु। यो चाहिँ अब यसमा पकाएर खाने। सो गाइस अब यता यतिको भइसक्यो होइन तपाईँहरूलाई। अब यताको चाहिँ मेन देखाउनु पर्ने यता यो चाहिँ किनेको मात्रै भयो, खै आफूले उयो चलाएको छैन। भाँडा चाहिँ यति धेरै भाँडा थियो, अनि अहिले मोलेको भाँडाहरू यतातिर भाँडाहरू राख्छु लु। अनि यहाँभित्र सबै सिसै सिसाको छ, सिसै सिसाको छ, यता तल पनि यता पनि। अस्ति साथीहरू मैले थाल किनेँ नि, नयाँ थाल किनेको मैले नपुगेर। अब म काँसेको थाल किन्न लागेको छु गाइज, काँसेको थाल किन्न लागेको छु। यतातिर सबै सिसै सिसाको मात्रै छ, अनि यतातिर चाहिँ यस्तो छ। अब रह्यो मेरो बेडको कुरा। अब बेडमा चाहिँ मैले यसरी मिलाएको छु। अनि यो पर्दा भयो, यो पर्दा चाहिँ मेरो बेस्ट हो। मैले कति महँगो लाएर 1800 रुपियाँ पिस कि जोडीको 1800 किनेको, I don't know, तर एकदम बवाल लाग्छ मलाई चाहिँ। मासु कलरको धेरै राम्रो लाग्छ। अनि यस्तै तन्नाहरू पनि सादा मनपर्छ मलाई, धेरै रङ्गी चङ्गी पनि मन पर्दैन। अनि सो गाइज यो सिराक चाहिँ मलाई कसै कसैले गिफ्ट किनिदिनु भएको थियो, धेरै याद आउँछ। यो सिराक चाहिँ गिफ्ट हो मेरो यो चाहिँ। अनि सो गाइज यो छ नि यो गुडिया चाहिँ मेरो सुत्ने साथी हो। म सधैँ एक्लै हुन्छु, अनि यो गुडिया चाहिँ मेरो सुत्ने साथी हो। यो गुडिया पनि सायद मेरो पहिलेको बेसन भनेर दिएको होला, अहिले अब त्यसको कुरा त के गर्नु, जे भयो नि यो सबैले दिएको हो। यो पनि मेरो बर्थडेमा आएको, यो पनि मेरो बर्थडेमा आएको, ऊ त्यो पनि मेरो बर्थडेमा आएको, सबै मेरो बर्थडेमा आएको क्या। अनि यो रह्यो यो फ्लावर, यो छ नि, यो पनि फेकै हो, यो पनि बर्थडेमै आएको होला। अनि उसको यो लहरा चाहिँ ढ्यानट्यान यता गएको छ। यो डेकोरेसन चाहिँ मैले र मेरो भाइले भएर गरेको हो। सो त्यही भएर यो चाहिँ रियल होइन, यो चाहिँ फेक होला, तर यस्तो बबाल देखिएको छ नि यो मेरो रुमले यतिले के। अनि ऊ यहाँनिर कपडा सुकाउन आउँदाखेरि मान्छेले यो मेरो अङ्गै देख्यो भने कस्तो राम्रो भित्ताको कति पर्छ, कहाँबाट ल्याउनु भएको, कहाँ पाउँछ बहिनी, कस्तो राम्रो सजाउनु भएको रुम भन्नुहुन्छ कि, अनि मलाई खुसी लाग्छ। अनि सो यो रह्यो, यो चाहिँ मेरो युट्युबको होइन, युट्युबको यो चाहिँ मेरो युट्युबको, सो मेरो मेहनत यसमा छ। यो चाहिँ त्यही भएर मैले यहाँ सजाएको छु। यो चाहिँ मेरो माइजूले दिनुभएको सिलाङ सापमा हो।
जेठी माइजूले। अनि सो त्यही भएर यो चाहिँ फोटो, यो फोटो पनि बर्थडेमै आएको हो। यो फोटो पनि घरमै सरप्राइज आएको हो बर्थडेमा। यो म, यो मेरो छोरा, दाई, अनि हाम्रो फ्यामिली छौँ क्या, हाम्रो फ्यामिली छौँ। अनि यहाँ चाहिँ मेरो पुन्टी, यो चाहिँ मैले नै धुलाएको। यो मेरो बाबाको फोटो पनि मैले नै धुलाएको। यो चाहिँ बर्थडेमा आएको, यो चाहिँ मैले नै धुलाएको। यो चाहिँ मेरो बेस्ट फ्रेन्ड हो पूजा, त्यसैले मैले धुलाएको। त्यसले त धुलाएको छैन नि, त्यसको रुममा छैन, उसको र मेरो फोटो कम्ताको छ, धुलाएको छैन। मैले यो धुलाएको त 1 वर्ष 2 वर्ष भइसक्यो। अनि यो बाजे बोजूसँग अस्ति घुम्नु गएको धुलाएको। अनि यति धेरै मिस गरिरहेको छु मैले मेरो बाजे बोजूलाई। म चाँडै मेरो बाजे बोजू भेट्न पनि जाँदैछु, त्यही भएर मैले धेरै मिस गरिरहेको छु मेरो बाजे बोजूलाई चाहिँ। सो यो चाहिँ मेरो बाजे बोजू। त्यसपछि यहाँ र यो चाहिँ मेरो बहिनीले दिनुभएको गिफ्ट हो। यहाँ चाहिँ मेरो मम्मी पनि हुनुहुन्छ, अनि यहाँ सबै म छु। अनि आयो फ्लावरको कुरा। सो गाइज, यो छ नि, यो पनि मेरो बिग फ्यान भन्नेले नै ल्याएर दिनुभएको थियो। खै कुन चाहिँले भयो, कहाँ भेट्न जाँदा दिनुभएको थियो यो। यो पनि फ्यानले नै दिनुभएको हो। Thank you so much video हेर्दै हुनुहुन्छ भने। अनि आयो यो फ्लावरको। यो फ्लावर चाहिँ घरमै भेट्न आउनु भएको थियो। हुन त भेट्न आउँदैमा फ्लावरहरू बोकेरै आउनुपर्छ, फुल बुकेहरू बोकेरै आउनुपर्छ भन्ने छैन, तर तपाईँहरूको मायाले म यति धेरै खुसी छु। सो यो भेट्न आउनु भएको सिस्टरले चाहिँ बिहे गरिसक्नु भयो सुटुक्कै। सो त्यसैले ह्याप्पी म्यारिड लाइफ। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई अबको आउने नयाँ जिन्दगीको सुरुवातहरूमा चाहिँ धेरै धेरै शुभकामना छ। बिहे गर्नुभयो, चाँडै छोराछोरी भएको पनि देख्न पाऊँ। अनि सो मङ्सिरमै गर्नुभयो, खुसी लाग्यो। तर तपाईँले नभनी गर्नुभयो, हुन त बिहे भनेको भनेर गरिँदैन, तर मैले एकैचोटि भिडियोहरू देखेँ, सो खुसी लाग्यो। अब यसरी भेट्न आउनुभयो अनि यसरी फ्लावर ल्याएर आउनुभयो, यस्तो राम्रो छ कि फेरि यो फ्लावरहरू। यो भिडियोमा कस्तो देखिन्छ तर यसमा चाहिँ यस्तो बवाल छ क्या रियलमा चाहिँ। सो त्यही भएर सबैजनालाई धेरै धेरै धन्यवाद, यसरी मलाई फ्लावर बोकेर यसरी भेट्न आउनुभयो, खुसी लाग्छ मलाई यो चाहिँ। अनि त्यो सिस्टरले दिनुभएको, नानी सिस्टरले, अनि सो उहाँले चाहिँ बिहे गरिसक्नुभयो, ह्याप्पी म्यारिड लाइफ है भिडियोबाटै। So thank you so much. अनि यो फ्लावर भयो, मैले यहाँ किनेको फ्लावर कुनै पनि छैन। अनि यो रह्यो अस्ति भर्खरै, यो त पानी नै पानी थियो, यहाँनिर पानी नै पानी हुँदो रहेछ। यो चाहिँ thank you so much Som दाई। अनि सोम दाईको सिस्टरहरू आउनु भएको थियो, दिदीहरू बहिनीहरू आउनु भएको थियो, उहाँहरूले ल्याइदिनु भएको यो चाहिँ। Thank you so much, रुममै भेट्नु आउनुभयो। अनि सो यो फ्लावर बोकेर आएको दिनदेखि हामी यति नजिक छौँ हाम्रो सोम दाईसँग चाहिँ। अनि सो I'm so excited. मैले जीवनमा दाजुभाइ जति नै बनाए पनि एकदम मनको धनीहरू बनाएको छु, मैले धनको धनी नबनाए पनि। सो मलाई त्यस्तै मान्छेहरू मनपर्छ, म कस्तो छु मलाई त्यस्तै मान्छेहरू मनपर्छ। सो यो चाहिँ मलाई सोम दाईले ल्याइदिनु भएको, सोम दाई अनि उहाँको साथीहरूले ल्याइदिनु भएको यो फ्लावर चाहिँ। Thank you so much. बिचमा चाहिँ यस्तो छ, अनि यता साइड साइडमा चाहिँ यस्तो छ क्या, कस्तो दामी छ। अनि यो रह्यो, यो झन् यस्तो बवाल छ नि, यो चाहिँ सीता सिस्टरले ल्याइदिनु भएको। Thank you so much Sita sister, तपाईँले यति धेरै माया गरेर ल्याइदिनु भएको फ्लावर हो नि। यो चाहिँ यस्तो दामी छ, रियलमा चाहिँ यस्तो छ, कस्तो दामी लाग्यो क्या मलाई यो चाहिँ। अनि उहाँ पनि मलाई प्रायः जस्तो भेट्न आउने सबै मलाई नजिकै रुम नजिकै भेट्न आउनुहुन्छ, कति रुममै आउनुहुन्छ। सो खुसी लाग्छ। म पनि अब बाहिर निक्लिँदिनँ नि त आजभोलि, खासै कहीँ पनि जाँदिनँ। अनि त्यही हो, अब अलिक दिनमा म बाजे बोजूलाई भेट्न जाँदैछु, त्यही भएर बाजे बोजूको भिडियो हेर्ने एक्साइटेड हुनुहुन्छ भने सो म चाहिँ गाउँ जाँदैछु। अब अहिले बाटो पनि अब पानीहरू परेर अरे बाटो पनि खराब छ भन्दै हुनुहुन्थ्यो, अब हेरौँ बाटो बनाएको छ भने चाँडै नै जान्छु। सो त्यही भएर यो चाहिँ मेरो सीता सिस्टरले ल्याइदिनु भएको। Thank you so much Sita sister, तपाईँको यात्रा चाहिँ सधैँ राम्रो होस्, टाढो टाढो जाँदै हुनुहुन्छ। अब चाहिँ त्यतै कता कता सिन्धुपाल्चोकतिरको यात्रा होला सायद, अब 77 जिल्ला घुमिसक्ने तपाईँको योजना चाँडै पुरा होस्, सधैँ खुसी मिल्नुहोस्, त्यही भन्न चाहन्छु। अनि भेट्न आउँदाखेरि यस्तो फ्लावर बोकेर आउनुपर्छ भन्ने छैन, तर तपाईँहरूलाई मैले धेरै मिस गरेको छु यहाँ जसले फ्लावर ल्याइदिनु भएको छ उहाँहरूलाई। अनि सो गाइस, यो छ नि यो पनि मेरो गिफ्टै है, मैले यहाँ राखेको थिएँ। यो छ नि, यो चाहिँ एलिजे मायाले ल्याइदिएको, त्यसले ल्याइदिएको, त्यसलाई चाहिँ म त भन्छु नि त आजभोलि। सो उसले ल्याइदिएको, म बिरामी हुँदाखेरि पुरा यहाँदेखि चेन खोलेर ल्याइदिएको। अनि सो खुसी लागिरहेछ, ऊ पनि भेट्न आयो। अहिले चाहिँ समय र परिस्थितिले कता कता बिजी, अनि सो त्यही भएर हाम्रो अहिले भेट पनि भएको छैन, तर कुरा चाहिँ भइरहन्छ। सो याद आइरहेछ अनि मिस गरिरहेको छु धेरै नै भिडियोबाटै। अनि यो रोज पनि उसले बोकेर आएको क्या। अनि यति thank you so much Eliza. अनि यति धेरै यति धेरै गिफ्ट यो रोजहरू छ नि, यिनीहरू सबै मैले किनेको होइन क्या। मलाई कहिलेकाहीँ कस्तो राम्रो लाग्थ्यो क्या यस्तो बुके फुलहरू किनेर आफूले सजाएर राख्नलाई, तर कति महँगो महँगो भन्ने क्या। अनि सो तर मेरो साथीहरूले चाहिँ यसरी भेट्न आउँदाखेरि यसरी ल्याइदिँदाखेरि चाहिँ कति धेरै खुसी क्या, म यति धेरै खुसी। अनि सो त्यही हो। अनि अब साथीहरू यस्तै छ, अनि रुमको हालत पनि यस्तै छ। अनि यो त मैले किनेको तपाईँहरूलाई भनि नै हालेँ होला। यो पहिले म खुट्टे खाट थियो, त्यो बेचेँ, अनि बेचेपछि अहिले यो प्लाङ किनेको हो। अनि सो यसरी राख्न मिलिरहेछ क्या, यसरी लगाइ नै राख्नलाई। So thank you so much, अहिलेसम्म फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो रुम टुर गरेको अवश्य पनि मन लाएर हेर्नुभयो होला, दिल लाएर हेर्नुभयो होला, गुराँसले के के सामान राखेको छ सबै हेर्नुभयो होला भन्दै अब तपाईँहरूसँग बिदा माग्न चाहन्छु। Bye everyone.